हाई अन्जना, अन्जना पहिलाका, अन्जना पहिलाका।
चाहिँ मैले पाएको छोरीले नै मलाई हान्छ, छोरीले नै मलाई हान्छ। आफूले अघिको आफूले अघिको।
टाढा छोरी, टाढा छोरी। हेलो एभ्रिवान, आज हामी के भन्छ जङ्गल आएको। Welcome to the my vlogs. Okay, बोक्नै सक्दैन मैले त्यो अहिले, त्यहीँ छोडिदियो।
ओके, हेलो भैँसी, भैँसी, आज जङ्गल आएको घाँस काट्न।
लड्छ है।
यो हेर्नु, के अरे भैँसी चाहिँ उहाँ पुगिसक्यो।
हेलो हेलो,
हेर्नु है, अहिले दाउरा चाहिँ भेटेको छैन।
यो हाम्रो भाइ हो। हाई गर्दै भाइ, हाई
खै अन्जना दिदी, खै अन्जना, अन्जना खै दिदी, अरुण ए दादा, अन्जना खै, अन्जना।
अन्जना, अन्जना पहिलाका, अन्जना पहिलाका।
आफ्नो इन्ट्रो गरिदिए भनिदेऊ ल।
हाई, मलाई हाई, मलाई केही इन्ट्रो गर्न आउँदैन हौ।
गरिदेऊ न।
आउँदैन हौ, आउँदैन।
कस्तो राम्रो भनिरहेको त तिमीले।
हजुर। हेलो गाइस भन्नु न।
सरी है, मैले इन्ट्रो दिएन हजुरहरूलाई, माफी पाउँ है।
अरे दिइरहेको छौ त, माफी गर्नुपर्ने कुरै भएन। हामी चाहिँ टाढा, अलिकति टाढा टाढा जाँदैछौँ।
छोरी चाहिँ कहाँबाट आएको?
अँ अथवा किल के छ?
हेलो अजय।
के हो के?
अजय,
के किन तोक्छ हौ, त्यही भएर जङ्गल आउनु पनि झ्याउ लाग्छ भने। बरु भोलि पर्सि सालको च्याउ खोज्न आउँछु।
म त झन् एक्लै होइन, यो त झन् एक्लै यति खान। यो भाइ त झन् एक्लै आउँछ जङ्गल, यसले मलाई बोलान भन्दा पनि मान्दैन। यो त हामी नउठ्नुभन्दा अगाडि एक भारी घाँस लगिरहेको हुन्छ गाइस। तर के गर्नु, त एक्लै नजा डर लाग्छ भने हामीलाई पनि बोला भनेको गाइस। के गर्नु, बोलाउँदै बोलाउँदैन यो भाइ त।
बोलाउँदै बोलाउँदैन,
यो दादाको नाम चाहिँ अजय हो।
भाइ कतिवटा तिम्रो भाइ?
अजय
एउटा।
एउटाको लागि यत्रो जङ्गल आउँछ? भाइ
अब हुन्छ एउटा।
मान्छे पो एउटा त हो। यो भाइ त झन् एक्लै आउँछ गाइस।
ओहो झरे गाइस, म चाहिँ खोज्नु पर्ने हातैभरि हुन लागिसक्यो यार।
है खोज्छ है ल तिमीलाई। भैँसी घाँस काटिराखेको छ त्यतातिर, फटाक फटाक एक्लै। हेरेर अन्तिमसम्म सहायता गरिदिनु होला।
हेलो हेलो, डर लाग्छ नि, यत्रो जङ्गल छ गाइस होइन, यहाँ त बाघ आउला जस्तै छ गाइस। अनि त्यही भएर साथी बोलाएको यो दुम्सीलाई। चाहिँ मेरो दिदी हो कि
छोट
दिदीलाई नि दुम्सी भन्छ कहिले?
हो के त्यति पनि थाहा छैन है।
यो मेरो छोरी हो।
डर लागेर है मलाई जङ्गलमा एक्लै डर लाग्छ कि कस्तो, जता हेर्दा पनि अँध्यारो अँध्यारो देखिन्छ। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। यहाँ एक्लै बस्दा पनि डर लाग्छ कि कहाँ कहाँ छोडेर जान्छ जान्छ।
भ्लग बनाउनु होइन?
बनाइरहेको छु। मेरो छोरी चाहिँ मेरो लागि दाउरा खोज्दै हिँड्दैछ कता कता। धेरै टाढा नजाऊ है छोरी ल। आऊ छोरी, उता ढुङ्गामा बसौँ हामी।
Oh no! Help me!
हामी ढुङ्गामा बस्ने है, यो ढुङ्गामा यहाँ बस्छौँ
दिदी यहाँ बस्नु ल तपाईँ, म यो सबै तपाईँले बोक्ने यहीँ राखिदिए, अहिले नबिर्सिनु है, ऊ त्यहाँनिर।
ल।
ओके
ऊ त भैँसी काटिरहेछ। भैँसी
हेलो,
खुसी हो र है, खुसी हो र है।
कति काट्यो होला है?
सो अलमोस्ट हामी भ्याउन लागिसक्यो। धेरै टाढा नै आएन, हामी घर माथि नै आएको आउन त। अघि नै हामीले कहाँ चाहिँ ठुलो डाउरो देखेको थियो है।
यहाँ होइन उता हो, मैले तानिरहेको ठाउँमा।
आयो कि मेरो लुगा
दिदी तान्नु। हेलो गाई, दिदीले चाहिँ दाउरा यति बोक्नु भइसक्यो।
बोक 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 बोक।
हेलो गाइस, मलाई चाहिँ मैले पाएको छोरीले नै मलाई हान्छ, छोरीले नै मलाई हान्छ गाइस। त्यो हेर्नु न गाइस, जङ्गल साथी लिएर आएको, उल्टो घाँस धकालिदिएला भन्दा गाइस ढुट्टो पिटेर छैन, इस कपाल यस्तो हुने गरी हानेर गाइस। साथी हो ऊ हेर्नु न गाइस, मलाई त के हो के हो, आफूले हगेको आफूले हगेको
टाढा छोरी, टाढा छोरी।
आफूले हगेको लेडले नै हान्छ गाइस, के गर्नु, पिटो भन्। आइया रगत आयो नि, छोरीले हानेर रगत आयो हेर्दै। हेलो गाइस, आमा घाउै भएछ, छालै गएछ नि गाइस हो।
ल जाउँ।
हेलो गाइस, मैले।
कसले खोजेको छोरी? कोसँग आएको छोरी?
मम्मीसँग र दिदीसँग।
दिदीलाई अनि आफूलाई खोज्नु पर्दैन?
पर्दैन, हाम्रो त छ।
हामीलाई दिदीलाई खोजिदिएको? तिमी एक्लै तिमी
आमाले कराउँछ दिदीलाई।
हालिदिनु
दिदी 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 ठुलो भएर होइन कि, हेर्न तेरो लामो छ नि घाँस चाहिँ।
गर्ने भैँसीले फेरि यस्तो तागतिलो भैँसी छ कि फेरि।
छोड्न त गाइस, म हिँड्छु अगाडि, छोड, म हिँड्छु अगाडि।
लाउनु।
आइया घोच्यो।
अया अबे अबे आया म लडेँ।
छोरी चाहिँ आउँछ। सकेको।
ल हिँड। ओरे ल हिँड। ओरे फाइनली पुग्यो पुग्यो। यसको घर चाहिँ बन्दैछ है। यो चाहिँ पुरानो नयाँ घर बन्दैछ।
देखो देखो पाइलाले।
यसको बाख्रा यो चाहिँ दाउरा तल अर्को दाउरा दे मलाई।
हुँदैन नि भाइ त्यसरी।
यो चाहिँ छिरिसकिहाल्छ नि। आया मेरो हातै दुख्यो। यस्तो भयो नि त मैले घाँस बोकेर दाउरा बोकेर ल्याउँदा।
हेर्नु, बाइक चलाउँदैछु। हेर्नु, बाइक चलाउँदैछु।
छोरीको बाइक,
हेर्नु,
छोरीको भएर लड्दै
छोरी चाहिँ यहाँ अल्झेको छ गाइस। हेर्नु गाइस, यति चिथार्यो।
छिथाऱ्यो अरे मेरो छोरीलाई।
आज रिसाएको छैन म। रिसा जस्तो लाग्यो होला। म मम्मीलाई पिटेको केही भएन। मम्मीले फटा भने हो।
ओ भैँसीहरू उता गयो, म चाहिँ आफ्नो घरतिर गएँ। मलाई अल्छी लाग्छ यहाँ, वाइफाई नै छैन। वाइफाई भए भए चाहिँ बस्थेँ, नेट बिना बस्नै मन लाग्दैन। सो त्यसैले म घर गएँ। भैँसीहरू अहिले आउँछ अरे। मलाई बस भनिरहेको थिएँ, बस्नै मन लाग्दैन क्या। अन्त आफ्नै घरमा मन लाग्छ बस्न, घर सानो भए पनि होइन। सो सबै साथीहरूले हेरेर सेयर गरिदिनु होला। Thank you so much, bye bye. मेरो घर चाहिँ ऊ त्यहाँ हो, ऊ त्यो घाँस देखेर आउनु भएको, बिचमा घाँस देखिरहेको ठाउँमा। So bye bye friends, next भिडियोमा फेरि मिलौँला, भेटौँला। Bye bye.